अब ठुलै पर्यो, ठुलै पर्यो। आमामामा। पोटी माछा।
भाउ।
ओ बाल्टिङै उठाइदियो ल। आमामा। मेरो मुखमा जान्छ है। So hey guys, good morning, welcome back to my new vlog. यो चाहिँ गाइस यो मेरो नयाँ लुक्स, बहुत टेन्सन भयो कि चुल पनि झर्दै जान्छ, अनि त्यहाँबाट यता मिलाउँछ हुँदैन, उता मिलाउँछ हुँदैन, यतै खुलेको लाग्छ उतै खुलेको लाग्छ। त्यसको लागि मैले चाहिँ के गरेँ, मिसिन लिएर स्वारेरै उडाइदिएँ कि। हजुर कस्तो लागेको चुल काटेको? टाक्लो देख्दैछ क्या?
त्यो जस्तो देबु जस्तै।
देबु क देबु हाइपत्थरको साँच्चै भने खतरनाक लाग्दो रहेछ टाउको काट्यो, यात्रा चेहरा देख्दैछ आलुको जत्रो यात्रा फुलो भुक्क फुलिरहेको होइन, त्यस्तो खालको त पुरा हात्तीको बेउ, त्यो हात्तीको बेउ पनि त्यस्तै छ मेरो जस्तो यात्रा टाउको भयो कि त्यस्तो लाग्दैछ। सो गाइस म चाहिँ जाँदैछु अहिले धान कुटाउनुको लागि, नुहाइधुवाइ पनि गरिसकेँ, धान सान कुटाएर त्यसको बादमा आएर मिटिङतिर पनि जानु भनेको थियो गाउँमा, अब मिटिङ छ अरे आजको दिन, त्यही पनि एकबार गएर हेर्छु। अहिले जाँदाखेरि चाहिँ छ भने चाहिँ उता उता भ्याएर पनि आउने होइन। हेर त तेरो जस्तै टाउको छ त चाहिँ, यो के चुल यो के हो यो भाले मुङ्ग्रो जस्तो? ओइ हात्तीको बे ओइ हेर न चुल गाइस, हेर त मेरो र यसको चेहरा त्यत्रो त्यत्रो यात्रा यात्रा ढुम्पुक ढुम्पुक गरेको। बाजेको साइकल लिएँ अब जाने, के हेरेको अहिले चाहिँ? नो टाटा। यहाँ गेटै बनाउँछ, धान लिएर आउनु बाजे, धान पिस्नु नजानु हो नि? त्यही त नि, धान लिएर आउँछु म। गेट बनाएर रेडी हुनु आँटेछ, यता पनि रेडी हुनु आँटेछ होइन, म चाहिँ लाग्ने। अँ ल ल हुन्छ बाजे। अहिले चाहिँ गाइस म चाहिँ धान पिस्नुको लागि यहाँ पारी आइरहेको छु होइन, धान सान लिएर आएँ, लिएर आएर चाहिँ मैले धान चाहिँ यता भित्रपट्टि हाल्दैछु होइन। ऊ त्यो चाहिँ मेरो जौ त्यो हो बस्ता, उसको पनि यहाँ घर बनाउँदै रहेछ धान मिलिङको घर चाहिँ। त्यसको लागि अब मान्छे पनि यता बिजी होइन, उता कुटाउनु पर्ने, फेरि यता जगालीतिर पनि डाक्नु पर्ने होइन, मिस्त्रीहरू पनि लागिरहेको छ, त्यसको लागि उसलाई पनि अहिले दिक्कत हुन्छ नि त। त एकछिन रक भनेछ, अहिले चाहिँ एकजनाले पिस्दैछ बल्ल स्टार्ट गरेर। सो मेरो अब नेक्स्ट टर्न होइन। सो उसले चाहिँ बहुत राम्रो दिमागले चाहिँ यो घर खडा गर्यो होइन, उसको तलपट्टिको फाउन्डेसनको पैसा बाँची इँटाले गरेर तलको फाउन्डेसन उसले इँटाले हान्दैछ। यहाँ पनि उसले 50% सेभ गरिसक्यो होइन, 1 लाख रुपियाँमा खुट्टी उठाएर फाउन्डेसन उठाएर अब इँटा पनि जोड्दैछ उतापट्टि, तपाईँहरूलाई म देखाउँछु होइन। 1 लाख रुपियाँ त्यतिसम्म उसले बनायो, कमसेकम भन्नु गयो भने यो 4 रुमको हुन्छ आसाम टाइपको बनायो भने, लेकिन उसले चाहिँ ह्वाङ्गै खालको बनाएको छ होइन। यहाँ हेर्नु गाइस कत्रो ठुलो छ हेर्नु त, आमामा। यहाँ हेर्नु गाइस यहाँसम्म चाहिँ उठाइसकेको छ। अरू यो जुन चाहिँ इँटा हो यो प्याकेजिङ इँटा है, लाइन पनि गयो, अब राख्नु पऱ्यो। गाइस म चाहिँ होइन धान पनि कुटेर ठिकै आइपुगेको छु, दादा आएर चाहिँ मलाई फटाफटी जाल धरेर माछा मार्नुको लागि आएको अरे। उहाँ चाहिँ आमा फिसरी झिट्दै रहेछ, ठुलै फिसरी रहेछ हौ, सेम सेम जर्सी रहेछ हेर न T20को। आमा आमा दुईजनाकै एउटै जर्सी रहेछ कि, लेकिन अलिकति मेरो चाहिँ रोहित उसको चाहिँ विराट।
सब विराट।
ओ तिम्रो त विराटको हो नि, मेरो विराट सिराट केही छैन, पछाडि खाली छ। माछा मार्नु आएको अरे मान्छे हेर्न तल ढुक्दै नढुके क्या, माथि बाममा बसेर खालि हेरिरहेछ कि माछा कत्रो ल्याउँछ भनेर।
म यहाँको उयो हो नि त कन्ट्र्याक्टर।
ए भगवान्, कान्दुली हेर्छ आमामामा।
ओइ बामी चाहिँ निक्लाइँदैन त्यो। तिम्रो घरमा टौ लिएर आउँदा
होइन लिएर होइन, माछै लिएर गयो खन्याएर बाल्टिन लिएर आउँछु नि।
इस राम, नदीमा मार्दाखेरि यस्तो माछा आउनु नि।
त्यो पनि त खन्याउनै पर्छ।
उत्तम त खुसीले जालसाल छडेर सिधा घर हिँडिन्थ्यो होला माछा लिएर। माछा त इस राम, ऊ त्यो कान्दुली चाहिँ खानु मजा आउँछ नि।
एउटा गोटा गोटा फ्राई गरेर खाने।
म त इस राम इस राम इस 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 ला ला ठुलै छ क्या हो, ठुलै रहेछ। अब ठुलै पऱ्यो, ठुलै पऱ्यो। यो आमामा त्यसको 12 बजिरहेछ। अनि तिमी जाल यसरी तान्यो भने त ऊ तिम्रो त्यहाँ खुट्टामा माछा। ला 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 र न कमल र र र पोटी माछा बाहु अरे खत्तम पार्दियो रे।
भाउ।
आम्मा कोत्रो कोत्रो माछा। इस राम,
खत्तम।
उठाएर लिएर जाऊ अनि दाइ। ऊ बाल्टिङै उठाइदियो ल। आम्मा ऊ अर्कोले पनि दियो फेरि,
3 किलो जस्तो छ। ए यो कसरी लानु राजामा?
ऊ अर्को पनि आयो।
फिसरी झिटेको मजा यही हुन्छ क्या, ठुल्ठुलो माछाहरू त उहाँ आमामा एकैचोटि एक जाल उठाएछ त अनि यसले त। उसलाई चाहिँ माछा धर्नुको लागि कष्ट भइरहेछ, धेरै धेरै भारी भइसक्यो धेरै। यहाँ त माछा हिलोमै, माछाहरू त बाम बाम निस्किन्छ त हेर त।
निस्किन आँट्यो, निस्किन आँट्यो।
यसरी नफेकिदियो साडु, माछा हराउँछ हिलोमा। हेर न माछा माछा यहाँ हेर त, हिलो एक्ला देख्छ माछा भन्दा त। उठाएर भाग्ने लायकको हुन्थ्यो त। हेर त माछा, बाहिर नै अड्केर आएको छ। ऊ ला गयो गयो, ऊ ऊ ऊ इस यहाँ हेर त, आमामामा धर्नै सक्यो। यता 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 हो सोल्टी, कति किलो यो?
3 किलो जस्तो हुन्छ।
3 किलो हुन्छ नि। पोटी माछा नि?
यो ठुलो खालको पोटी।
ऊ माछा
ओ दिपक,
पुरा ड्रमै भर्ती भएछ माछाले त पुरा खाँदा खाँद। यो चाहिँ हेर त यहाँ, ए पोटी माछा है, ठुलो खालको बाहु अरे हेर त, आम्मामामामा
काट्ला भन्छ, बाहु काट्ला भन्छ, आसामीले काट्ला भन्छ।
कत्रो ठुल्ठुलो
1 किलो 3 पा 1.5 किलो छ भनेर छ अनि
बाहु। मान्छेले बाहु बाहु भन्छ, बाहुको टेस्ट चाहिँ के अलगै हुन्छ क्या दाइ?
अलग्गै हुन्छ यो। यसमा बेसी काँटा हुन लाग्यो, बच्चाहरूको लागि सजिलो हुन्छ खान।
पातलो माछा भन्छ नि यसलाई।
अच्छा अच्छा,
पातलो हुन्छ, अझै ठुलै छ अझै।
यो बहुत छिटो बढ्छ।
छ नि त, दुईजना खान्छ त्यो।
5 6टा 7वटा छ होला। ठिकै रहेछ, 2.5 किलो।
ओ 200 रुपियाँको लिन्छ अरे, ल अर्को माछा दे.
भयो, यो कति भयो?
हाम्रो दादाले चाहिँ बदला लिएको अरे के, खुट्टामा हान्दैछ सिँगीले, खुनको बदला खुन।
मेरो त जिन्दगी होइन हराम बनाइदिन्छ।
त्यही म पनि पोलिदिने हो। माछा चाहिँ पाक्यो होइन, अलिकति चढाइ धडाइ पनि गरिदिएको। अब चाहिँ यो चाहिँ मेरो मुखमा जान्छ है। बिना निमकको त्यही पनि टेस्टी छ। गुसु नफेकिन माछा पनि खुवायो भए म चाहिँ अब घरतिर लाग्ने, घरमा गएर पकाउनु पर्छ गाइस। या 3 पाइ जस्तो माछा ल्याएछ क्या, त्यो चाहिँ घरमा गएर पकाउनु पर्छ होइन। त मछली खाँदिने जान्ला, तोर नाम के लाग्यो? शिवा शक्ति ले खा त। मजा आएन, भालो नि लाग्ले। हे तेरिका गरम आएन। माछा सन्तोष झन् पाक्दै पाएको छैन। म चाहिँ लाग्ने है गाइस। माछा त यहाँ पो रहेछ गाइस, हेर त के माछा रहेछ यो? चितल काप न के अरे? आमामामा यहाँ हेर त माछै माछा।
अगाडिको
मलाई थाहा छैन के माछा अरे यो? पोटी माछा।
मास सेगुन मास, मास तिन मास, मास सारेगुन मास, यही त ड्राम पुऱ्याउला यस्तो।
ए उहाँ दुनियाँ छ, बजार बजार माछा। घर पनि पुग्यो गाइस, माछा पनि पाक्यो।
फेरि हालिदिइहालेको मुखमा चाहिँ। यो चाहिँ पोटी माछा। सो दादाले टिपिरहेको थियो। म चाहिँ किन नटिपेको भन्दाखेरि चाहिँ दुईजना दाजुभाइ गयो भनेर भन्छ भनेर त्यसलाई मैले चाहिँ नटिपेको। अनि यहाँ चाहिँ झोल, अनि यता पनि बाजे र बोजू, म पनि खान लागेँ गाइस।
3 बजे एउटा बङ्गालीले एक पोलिथिन बनाएको मेरो।
त्यो एक नम्बर माछा है। खाएपछि यसरी आगो ताप्नेको मजै कुछ आउँछ गाइस। यहाँ हेर्नु बडोहरू पनि सबैजना, बाजेहरू पनि सबै छ। यहाँ हाम्रो बाजे कति सन् भयो, कति उमेर भयो बाजे तिम्रो?
अब कुनै 62 बिगत छैन हाम्रो रिपोर्ट।
90 पुग्यो होला नि तिम्रो। अझै चाहिँ बोल्दै बोल्दै जाँदैछ होइन गाइस।
ए
हामी चाहिँ खानासाना पनि खायौँ, बहुतै मजा लाग्यो खाएर चाहिँ माछाहरू।
लालबहादुर शास्त्रीको टाइममा आएको, त्यहाँबाट आयो त्यो बेलामा जवाहरलाल प्रधानमन्त्री भयो।
लालबहादुर भन्दैछ। बरुवा बस्तीको जहर, इन्दिरा गान्धीको बाउ जवाहरलाल, जवाहरलालको बाउ